ल गाइज, आज इलम पोखरी यात्रा, हिजो महोत्सव, यहाँको मेला आज जे होस् सकिने सकिने लागेको छ। फेरि फुटबलको चाहिँ कम्पिटिसन हुँदैछ। ल साथीहरू, यहाँ माने रहेछ। ल जाउँ एकछिन।
यहाँ थियो डेरा हिजो अस्ति सबै बताइदिएछ।
हिजोको डेरा यता। ए तपाईँहरू यहाँ हो खेल्नु भयो? यहाँ हो कौडा।
हजुर।
ए यहाँ कौडाको चाहिँ नि खेल्ने कार्यक्रम पनि हुँदो रहेछ साथीहरू। अनि त्यसपछि फुटबल, विशेष यहाँ मन्दिर होइन त पूजा गर्ने।
मन्दिर अलि माथिबाट हो
खास के को लागि भिड हुने हो यो?
हजुर।
के को लागि हो खास यो भिड हुने?
यही इलम पोखरी पूर्णिमामा वर्षैपछि
यहाँ मेला लाग्ने के को लागि हो खास? ए इलम पोखरी पूर्णिमामा यहाँ मेला लाग्छ। ल यहाँ त लालीगुराँस फुल्नु पर्ने त है, अहिले यो पानीले गर्दाखेरि होला।
मेला लाग्ने लास्टा बजार भनेर गोर्खा लमजुङ तनहुँको सबै थुप्रो
ए गोर्खा लमजुङ तनहुँ, ए पुरै हुँदो रहेछ त, स्टलै हुँदो रहेछ, स्टलै 18।
यहाँ आउँछ।
ए खानालाई खाजासाजा खानालाई गजब। ल मान्छे त धेरै हुनुहुँदो रहेछ नि त आज पनि। किन अब फर्किने तर्खर हो?
होला ऊ
आज रातैभरि मान्छे थियो,
रातै पुऱ्यो हजुर।
आज मेला आइरहेको थियो, आज रमाइलो थियो राति।
एकदम रमाइलो।
ए हिजो रातिदेखि आज रातिसम्म। ए ल गाइज, यहाँ त यस्तो रमाइलो रहेछ। ल एउटा झल्को चाहिँ यहाँ गोसाइकुण्ड गए जस्तै झल्को उहाँ थर्पु हुन्थ्यो गाइज। यहाँ चाहिँ खाजा खाने र खाजा खाने बस्ने एकै ठाउँमा यस्तो स्टल। ल गाइज, यहाँ जेरी पुरी पाकिरहेको छ गाइज। ल एउटा किसिमको रमाइलो चाहिँ हुँदो रहेछ, तर ट्याक्कै समय नै छुट्याउन नसकिँदो रहेछ गाइज। साह्रै नै हाइट रहेछ। ल उकालो अझ दुध पोखरी नै पुगेको छु। र गाइज यहाँको बाटो आज हिजो खास ठुलो मेला थियो, आज चाहिँ अलिअलि छुटफुट मान्छेहरू फर्किसक्नु भएको छ। तैपनि आज यहाँ मौकाले जुराएर आइपुग्यो। बाटोमा पेट्रोल सर्टेज होला होला जस्तो थियो, भेटियो। 550 रुपियाँमा जम्बो कोक, एक जम्बो कोक हालियो। एकजना सात विषयको बुवा भेटिनु भएको छ। उहाँले चाहिँ जे होस् दुध पोखरी गाउँपालिकाबाट जोर्नीबाट सँगै आउने मौका मिल्यो। सात विषय के नाम भन्नुभयो हजुरको?
राजबहादुर गुरुङ।
राजबहादुर गुरुङ। के भन्छ अरे तपाईँलाई सात विषयमा?
हजुर।
के भन्छ अरे सात विषयमा?
सात विषयमा लामा ठाकु।
ठागु, लामा ठागु सात विषयको। हामी त नजिकै पर्यो, हाम्रो त चेपेको चाहिँ नि मसान घट्टा, हाम्रो नुहाउन आउने ठाउँ, के को पूजाआजा यताउता खोलामा पूजा गर्ने नै हाम्रो चेपेमा हो, त्यहीँ हो तपाईँकै घर वरिपरि नै हो।
त्यो एउटा सानो। हो हजुर हजुर।
सात विषयको त ठुलो ठुलो सिसाको रुखहरू छ नि त त्यहाँ होइन?
त्यही। हजुर
हाम्रो त 15 मिनट 15-20 मिनट आइपुगिन्छ त्यहाँ त। हामी त
खोला छेउतिर जस्तो छ मेरो घर।
तपाईँहरू बाटो आपिपाल जाने बाटो त्यही होला, उकालो त्यो मकुन डाँडा बाटो हुँदै।
हजुर हो हो।
ए एकै ठाउँको मान्छे भेट भइयो। यहाँ त गोर्खा, लमजुङ, तनहुँ होइन, चारैतिरका डाँडा डाँडाका मान्छे, बारपाकदेखि मान्छेहरू आएर यहाँ पुरै ऊ हान्छ अरे गाइज, कौडा हान्छ अरे।
हजुर।
ल इलम पोखरी पनि, पोखरी कुन हो त नि?
यही हजुर।
यही हो पोखरी?
पहिला सङ्ग्राम गर्थ्यो मान्छे, हिँड्नु नसक्ने थियो, छेउछेउको त यिनीहरू गर्छ है गर्छ भन्थे।
ए गढ थियो, अहिले बनाएर रहेछ।
अहिले बाँध लाउँदा नि तालेको छैन पानी। पहिला बाँध साँध नि केही थिएन।
ए ल गाइज, ल इलम पोखरी आएछ।